शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती नेउपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका हौं। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धी खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। अब भने आजको कार्यक्रमको विषयवस्तुको बारेमा जानकारी गराउँछौँ। आजको कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाले गरेको 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सम्बन्धी कार्यक्रमबारे प्रस्तुत गर्नेछौँ, जसमा 22 जना श्रमिक महिलाहरू समेत सम्मानित हुनुभएको थियो।
115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 2081 बाणगंगा नगरपालिकामा विविध कार्यक्रमसहित भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको अवसरमा नगरपालिकाभित्र विभिन्न क्षेत्रमा श्रम गरिरहेका 22 जना श्रमिक महिलालाई सम्मान गरिएको छ। सम्मानित महिलाहरूमा अटो रिक्सा चालक, घर निर्माण गर्ने मिस्त्री तथा उद्यमशील महिलाहरू रहेका छन्। कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीले महिलाहरूको श्रम, योगदान र आत्मनिर्भरतालाई सशक्त पार्न यस्ता कार्यक्रमहरूको आवश्यकता रहेको बताउनुभयो।
सर्वप्रथम म यो 115औं नारी दिवसको उपलक्ष्यमा यहाँ सबैलाई र यहाँ उपस्थित नहुनुभएका, यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई म धेरै धेरै शुभकामना मेरो आफ्नो व्यक्तिगत तर्फबाट र लुम्बिनी प्रदेश सभाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आजको समाज र विगत 50 वर्ष अगाडिको समाज र 100 वर्षको अगाडिको समाज, हरेक 50 वर्षलाई तुलना गर्ने हो भने वास्तवमा धेरै ठुलो परिवर्तन मैले आएको देखेको छु। धेरै ठुलो परिवर्तन। ऐन कुरा हो, समान ज्याला छैन भन्ने कुरा संविधानले, कानुनले हामीले त्यस्तो कुनै विभेद छैन। संविधान कानुनले चाहे शिक्षक हुनुहुन्छ भने सेम दरबन्दीमा पढाउने पुरुष र शिक्षकको कुनै विभेद छैन, एउटै तलब पाउनुहुन्छ। यो नगरपालिका नि मलाई लाग्छ ठ्याक्कै थाहा छैन कति अब महिला कर्मचारी हुनुहुन्छ, उहाँहरूकोमा कुनै विभेद छैन, सेम पोस्टमा कुनै विभेद छैन, अरू निजामती सेवा नि कुनै विवाद छैन, आर्मी पुलिसमा नि कुनै विभेद छैन र अनि संस्थागत जस्तै हाम्रा वरिपरिका ब्याङ्कहरू, सहकारीहरू, यी सबै चिजमा मलाई लाग्छ अपवाद छोडेर कुनै ठाउँमा त्यस्तो विभेद छैन। जहाँ विभेद छ भने अनौपचारिक क्षेत्रमा, त्यही पनि राज्यले समान भनेको छ, राज्यले गरेको छैन।
प्र्याक्टिसमा, व्यवहारमा अब केही मान्छेहरूले अब कामको हार्डनेस अनुसार पुरुषले अलि हार्ड बढी काम गर्यो भने भन्ने हो। त्यही पनि सेम अब मानौँ सफ्टवेयर इन्जिनियर ब्याङ्कमा काम गर्ने महिला, त्यसमा त कुनै चाहिँ मेहनत लाग्दैन भने मेहनतको गह्रौँ काममा पुरुषले अलि धेरै गर्छन् भन्ने मान्यताहरू अनौपचारिक हो। त्यसलाई लिएर हामीले विभेद अहिले मलाई लाग्छ हिजोको चाहिँ विभेद आज त्यो छैन, धेरै मेटिने छ, केही रहेका पनि मेटिने दिशामा अगाडि बढ्दैछ। र समस्या कहाँ त छ त? अब हिजो 8, 9, 10, 12, 16 वर्षभित्र हामी क्रमशः अझै हेर्दै जाँदाखेरि अझै जति पछाडि फर्किन्छौँ उमेर त्यति कम उमेरमा बिहे हुन्थ्यो भने आज मलाई लाग्छ केही सीमित अपवाद हाम्रोहरूमा पनि केही कम्युनिटीहरूको अपवाद छोडेर 20, 22, 25, 30 मेच्योर्ड भएपछि विवाह गर्ने चलन चलेको छ। अब 8, 9, 10 वर्षमा कुनै योग्यता छैन, पढाइ छैन, केही छैन, त्यस्तोलाई बिहे गरेर बिहे भन्ने कुरा पनि केही बुझेको छैन पठाउने जुन चलन थियो त्यसले नारीलाई धेरै तल राखेको थियो। तर आज त्यो स्थिति छैन। आज मेच्योर्ड भएर बिहे हुन्छ र अधिकांश हाम्रा स्कुलहरूमा हेर्ने हो भने करिब करिब अब सिद्धार्थ क्याम्पस हाम्रो छिमेकमा छ, यो क्याम्पस नजिकै छ, यो क्याम्पसमा त महिलाकै सङ्ख्या बेसी छ भने अरू स्कुलमा पनि एभरेज कतै धेरै होला कतै कम होला। यहाँ तल छ एउटा कामता मापी भन्ने कलेज, यहाँ अधिकांश त्यहाँ थरुनी छोरीहरूले पढ्छन्। तल एउटा पूर्ण केशर छ, त्यहाँ पनि हाम्रो मधेसी समुदायका छोरीहरू र थारू समुदायका छोरीहरू पढ्छन्। पुरुषले भन्दा धेरै पढेका छन्। बरु पुरुष त अलिकति अब काडी साडी अन्त हिँड्न थाल्ने स्थिति भइसक्यो। हाम्रा शैक्षिक संस्थाहरूमा अब महिलाको सङ्ख्या क्रमशः बढ्दैछ र यसले भोलि के हुनेछ भने यसले अब हाराहारीको चाहिँ अवस्था भन्न सक्छौँ हामीले। र यसले भविष्यमा महिलाहरू सबै आत्मनिर्भर बन्छन् भन्ने कुराको सङ्केत गरेको छ र अझै फार बेटर राम्रो हुनुपर्छ।
उहाँले महिलाहरूको सशक्तिकरणका लागि समाजका सबै तहबाट सहयोग आवश्यक रहेको उल्लेख गर्दै श्रमजीवी महिलाहरूले भोग्नु परेका चुनौती समाधान गर्न नीति निर्माण तहमा आवाज उठाइरहने प्रतिबद्धता व्यक्त गर्दै अगाडि भन्नुभयो।
झन्डै आधा जनसङ्ख्या बस्छ यो हाम्रो रिजनमा, त्यसमा सबभन्दा राम्रो स्थान नेपाली महिलाहरूको छ। र यहीँ हाम्रो आज जसको अध्यक्ष यहाँ गर्दैछौँ उहाँ पनि अब नगरको एक खाले चाहिँ नि प्रमुख जस्तै हो। जागिरमा पनि अब करिब करिब सबै ठाउँ हेर्दाखेरि कोही ठाउँ अझै बढी होला, कोही ठाउँ बराबरी होला, कोही ठाउँ कम होला। एभरेज अब देशभित्रका रोजगारीमा चाहे त्यो निजामतीमा होस्, चाहे चाहिँ नि अरू शिक्षण पेसामा होस्, अरू सबै पेसामा करिब करिब इक्वल हुनुहुन्छ। पिपरा जनता स्कुल हाम्रो यहाँको सबभन्दा धेरै, यो नगरको सबभन्दा ठुलो धेरै भयो भने त्यहाँ अधिकांश चाहिँ नि महिला हुनुहुन्छ पढाउने। हेर्ने दृष्टिकोणमा चाहिँ नि चेन्ज चाहिँ नि परिवर्तन गर्नुपर्छ। छोरीलाई योग्य बनाउने, क्रमशः महिलाहरू चाहिँ नि मेन स्ट्रिममा आइरहेको अवस्था छ। यसले हामीलाई धेरै सकारात्मक सक्छौँ। यसर्थ म यो 115औँ नारी दिवसको उपलक्ष्यमा आज जे पुरस्कृत सम्मानित हुनुभयो उहाँहरू सबैलाई सम्मान प्रकट गर्छु, उहाँहरूलाई बधाई दिन चाहन्छु र अरू धेरै 116 मनाउँदाखेरि अरू धेरैले राम्रो काम गरेर पुरस्कृत हुने वातावरण बनाउन सकोस्।
नगर प्रमुख चक्रपाणी अर्यालले महिलाहरूको हक अधिकार र श्रमको उचित सम्मान गर्दै नगरपालिकाले आगामी दिनमा अझ प्रभावकारी कार्यक्रमहरू अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
शुभकामना दिन चाहन्छु। 115औँ अन्तर्राष्ट्रिय महिला दिवसले महिलाहरूले प्राप्त गरेका आफ्ना हक अधिकारहरूलाई सुरक्षित र संरक्षण गर्दै अझ थप अगाडि थप अधिकार प्राप्तिका अवसरहरू प्रदान गरौँ। महिलाहरू पनि यो अहिलेको विश्वमा हरेक क्षेत्रमा राष्ट्रका प्रमुखदेखि लिएर वैज्ञानिक, पाइलट, डाक्टर, इन्जिनियर, कुनै पनि ड्राइभिङ लगायतका कुनै पनि क्षेत्रमा महिलाहरूको सहभागिता रहेको अहिले विश्व हो।
त्यसकारणले अहिले लैङ्गिक हिंसाको लिङ्गका आधारमा विभेद गर्ने जुन एउटा पछौटे मुलुकहरूमा अझै केही अवशेषहरू रहेका छन्, तीहरूलाई पनि यो 115औँ अन्तर्राष्ट्रिय महिला दिवसले यसलाई निषेध गर्नेछ, यसलाई चाहिँ अझ अधिकार प्राप्तिका लागि अगाडि बढाउनेछ भन्ने मैले हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा हाम्रो देशमा अब हामीले यो 6 शताब्दी विकासका यो चाहिँ योजना दिगो विकासका लक्ष्य सन् 2030 सम्म हामीले प्राप्त गर्ने यो राज्यको लक्ष्य छ। यसमा महिला अधिकारका तमाम कुराहरू समेटिएका छन्। यसमा हामीले महिला अधिकार भन्ने बित्तिकै बोल्ने र भाषण गर्ने मात्रै अधिकार होइनन्, त्यो पनि एउटा त हो, त्यो प्राप्त भएकै छ। त्यसभित्रका महिलाभित्रका रोजगारी, स्वास्थ्य, शिक्षा, रोजगारी, पोषण, मौलिक हक लगायतका तमाम चाहिँ हाम्रा संविधानले प्रदत्त गरेका मौलिक हकहरूमा जो हाम्रा संविधानले प्रदत्त गरेर अधिकार दिएको छ, कार्यान्वयनमा केही सबै होइन, केही अझ कार्यान्वयनमा ल्याउन बाँकी छन्। त्यो कुरालाई हाम्रा महिला अधिकारकर्मी अरू हामी स्थानीय सरकार हामी लागेकै छौँ। हरेक क्षेत्रमा हाम्रो स्थानीय नगरपालिकामा महिला र पुरुषमा वास्तवमा केही विभेद छैन। हामी कहाँ छुवाछुतको त्यत्रो समस्या पनि जटिल छैन, तर कता कति लुकेका अवशेषहरू छन्। हाम्रा लैङ्गिक हिंसाहरूका पनि हाम्रो नगरपालिकामा खासै समस्या देखिया छैन अहिलेसम्म। तर पनि हाम्रा समग्र रूपमा यो अन्तर्राष्ट्रिय महिला दिवस भएको हुनाले एउटा कुनै ठाउँमा, एउटा सचेत ठाउँमा, कुनै जिल्लामा अथवा कुनै सहरमा मात्रै भएर हुँदैन। यो आम रूपमा महिलाहरूप्रति गरिने विभेदको अन्त्य र समान अवसरको चाहिँ यो खोजी।
नगर उपप्रमुख रिता कुमारी चौधरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उहाँले बोल्दै श्रमिक महिलाहरूको योगदानलाई उच्च सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले श्रमिक महिलाहरूको हक अधिकार सुरक्षा र आर्थिक सशक्तिकरणका लागि बाणगंगा नगरपालिकाले निरन्तर पहल गर्दै आएको बताउनुभयो। आगामी दिनमा पनि श्रमिक महिलाहरूलाई प्रविधि, सिप र उद्यमशीलतासँग जोडेर आत्मनिर्भर बनाउन नगरपालिकाले अझ प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो।
समान कामको समान ज्याला हुनुपर्छ भन्ने मागलाई सम्बोधन गर्दै अहिले सरकारले त्यो व्यवस्था गरेको छ। चाहे महिला कर्मचारी होस्, चाहे महिला श्रमिकहरू हुन्, हाम्रो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसमा चाहिँ चाहे महिला होस् चाहे पुरुष होस्, उहाँहरूलाई समान चाहिँ ज्याला दिएको छ। र वास्तवमा यो एउटा समान ज्यालाको लागि हामी नगरपालिकाभित्र पनि हामीले महिलाहरू र पुरुषहरूको चाहिँ समान काम हो भने समान ज्याला चाहिँ दिनुपर्छ भन्ने चाहिँ हामीले त्यो उद्घोष र हामीले पैरवी गर्दै आएका छौँ। विभिन्न सङ्घ संस्था, विभिन्न महिलाहरूको योगदानले चाहिँ आज एउटा परिवर्तनको चाहिँ एउटा खुड्किला पार गर्दै हामी चाहिँ विशेष आफ्नो हक अधिकारको लागि अगाडि लडिरहेका छौँ। धेरै कुराहरू आइसकेको छ। जुन पहिला पहिला चाहिँ जुन हाम्रा धर्म, संस्कृति, मूल्य मान्यताहरू थिए, वास्तवमा अहिले केही त्यो नकारात्मक मूल्य मान्यतालाई चाहिँ हामीले त्यसलाई बिर्सिँदै नयाँ राम्रो मूल्य मान्यतालाई चाहिँ अगाडि राख्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रा थुप्रै नकारात्मक कुराहरू पनि छन्। हामी महिला भएकै कारणले महिलाले महिलालाई नै शोषण गर्ने, सासू र बुहारी बिच नै द्वन्द्व हुने, आखिरमा त्यो सासू र बुहारी एक दिन कसैको छोरी हुनुहुन्थ्यो भने बुहारीको रूपमा आउनुभयो, बुहारीको रूपमा आइसकेपछि फेरि सासू बन्नुभयो, सासूको रूपमा भइसकेपछि त्यो बुहारीले फेरि एउटा आमाको भूमिका गर्दा गर्दै यो संरचना चाहिँ चलिरहेको छ। यो वास्तवमा हामी नारीले चाहिँ एक आपसमा चाहिँ साथ र सहयोगको अपेक्षा चाहिँ हुनुपर्छ र कसैले चाहिँ अब कुनै महिलाले अगाडि बढ्दै हुनुहुन्छ भने हामीले चाहिँ त्यसलाई अगाडि बढाउनको लागि पछाडिबाट के साथ र सपोर्ट गर्नुपर्छ भनेर हामीले हौसला प्रदान गर्नुपर्छ। संविधानमा उल्लेखित भएअनुरूप नै अहिले महिलाहरू प्रत्येक वार्ड वार्डमा एकजना महिला, एकजना दलित महिला, किनभने त्यो कोटा चाहिँ खडा गरेको छ। त्यो संविधानमा व्यवस्था भए अनुसार मात्रै हामीले चाहिँ दलित महिलाहरूको प्रतिनिधित्व एउटा वार्डमा चाहिँ देख्न पाएका छौँ। र 5 जना सदस्यमध्ये अध्यक्ष र सदस्यमध्ये चाहिँ अझै पनि हाम्रो चाहिँ महिला भनेर कोटा छुट्याएको छ। यो अन्य जातिको भनेपछि थारू पनि भयो, भनौँ जनजाति पनि भयो, बाहुन छेत्री पनि भयो। त्यो कोटा अनुसार मात्रै हामीले चाहिँ महिलालाई देख्न सकेका छौँ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले महिलाहरूलाई स्वरोजगार बनाउन पालिकाले विभिन्न सिपमूलक तथा सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो।
यही इतिहास र यही आन्दोलनलाई आत्मसात गर्दै नेपालको शासन प्रशासनमा शासन प्रशासन सञ्चालन गर्ने क्रममा शासन प्रशासनका अवयवहरू नीति, विधि र प्रविधिमा महिलाहरूलाई कहाँ जोड्न सकिन्छ, नेपाल सरकारले एक्सर्साइज गरेको छ। त्यो एक्सर्साइजमा नेपालको संविधान, अहिले तत्कालको संविधानका मौलिक हकहरूको बारेमा अध्ययन गर्दा 50% भन्दा बढी अधिकारको व्याख्या महिला वर्गहरूको मात्रै गरिएको छ। नीति कार्य अनि आएर राज्यका निर्देशक सिद्धान्तहरूले पनि त्यही भन्छ। तर आज हाम्रो अवस्था के छ? परिस्थिति कानुन सुध्रिएको छ, तर समग्रतामा हाम्रो व्यवहार सुध्रिन सकेन। हाम्रो व्यवहार किन सुध्रिन सकेन भने हाम्रा नीति विधि र प्रविधिहरूमा इलाइट क्याप्चर भयो। अब यहाँ बुझ्नु, सन्तुलन बिना विकास हुँदैन, समृद्धि हुँदैन, खुसियाली हुँदैन। हाम्रा नीति विधि र प्रविधिमा इलाइट क्याप्चर भयो, आन्दोलनमा पनि इलाइट क्याप्चर भयो। सम्भ्रान्त वर्गीय पकड भन्छ, इलाइट क्याप्चर भयो। इलाइट क्याप्चर भइरहँदा हामीहरूले हाम्रा भुइँ मान्छेहरूलाई हेर्न सकेनौँ, हाम्रा भुइँ मान्छेहरूलाई हेर्न सकेनौँ। जब ती भुइँ मान्छेहरूको अवस्था हाम्रो अवस्थामा कन्भर्ट गर्न सक्दैनौँ, चाहे ए नाम गरेको व्यक्तिले होस्, ए नाम गरेको समूहले हो, बी नाम गरेको समूहले हो, ती भुइँ मान्छेहरूको अवस्थालाई आफूसँग तुलना गर्ने लेभलमा जब लैजान सक्दैनौँ, एउटा क्षेत्रको सम्पन्नताले अर्को क्षेत्रको कङ्गालीपनलाई र सम्पन्नतालाई असर गर्छ। यो दार्शनिक मान्यता हो। ती भुइँ मान्छेहरू हाम्रो लेभलमा ल्याउन सकिएन भने हामीले जति भाषण गरे पनि, जति नीति बनाए पनि, जति विधि गराए पनि यो चाहिँ कामयाबी हुँदैन। सृष्टिको दार्शनिक मान्यता भनेको सन्तुलन हो। हामी सन्तुलन कहाँ गुम्यौँ? आजको महिला दिवसको चाहिँ नाराले के भन्छ? अधिकार। अधिकारको क्रममा हामीले सन्तुलन गुमायौँ। अधिकारमा सन्तुलन कायम गर। समानता, समानतामा सन्तुलन बनाउनको लागि समताबाट समानतामा जाने हो। समता गर्नको लागि ती भुइँ मान्छे खोज्नुहोस् तपाईँहरू, महिला आन्दोलनका नेत्रीहरू, ती भुइँ मान्छे कहाँ छन् खोज्नुहोस्। तिनीहरूलाई आरक्षण लगायत अन्य क्रियाकलापहरूबाट हामी समान ल्याउने काम गर्नुपर्छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नगर सभापति विष्णु थापा, नेकपा माओवादी केन्द्रकी नेत्री अम्बिका पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति बुद्धिसागर बेलबासे, नेपाल कम्युनिस्ट पार्टी विप्लवका ज्ञानेन्द्र पाण्डे, नागरिक समाज कपिलवस्तुका अध्यक्ष Arjun Pokharel, chamber of commerce बाणगंगा नगर अध्यक्ष धनु अधिकारी, नगर युवा सञ्जालका अध्यक्ष अर्चना आचार्य, कार्यक्रममा सम्मानित महिलाहरू राधा थारू र पार्वती थापा लगायत बोल्नुभएको थियो। कार्यक्रममा बोल्दै उहाँहरूले महिलाहरूको श्रमलाई सम्मानजनक ढङ्गले मूल्याङ्कन गर्नुपर्ने, नीति निर्माण तहमा महिलाहरूको सहभागिता अझ बढाउनुपर्ने र श्रमिक महिलाहरूको हितमा स्थानीय तहले विशेष योजना अघि बढाउनुपर्ने कुरामा जोड दिनुभएको थियो।
हामीले यो कार्यक्रम बाणगंगा नगरले निरन्तर रूपमा यो कार्यक्रम मनाउँदै आएको छ र आज गत साल 114औँ मनाउँदै गर्दा अहिले 115औँ मनाउँदैछौँ र फेरि अर्को साल 116औँ मनाउँदैछौँ। र हामीले यो मनाउने क्रममा हामीले यसलाई निरन्तरता मात्र होइन, यो कार्यक्रमले प्रत्येक वर्ष सार्थकता पाउनुपर्छ।
यो कार्यक्रम सफल हुनुपर्छ। जस्तो यहाँ आज धेरै महिला दिदीबहिनीहरू गत सालमा भन्दा अहिले अलिक बढी देख्नु भएको छ। यो पनि के हो भने यो कार्यक्रमको एउटा चाहिँ प्रभाव हो, त्यसको फाइदा हो कि अन्तर्राष्ट्रिय महिला दिवस, यसको महत्त्व, यसको अधिकार के के हुन्, के के रहेछन्, यसले के के गर्दो रहेछ भन्ने कुराहरूको त्यो एउटा चेतना हाम्रो बाणगंगा नगरका महिलाहरूमा यसले फैलाएको छ।
जुन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, अन्तर्राष्ट्रिय नारी दिवस भन्ने जुन मनाउँदै आइरहेका छौँ र आज 115औँ अन्तर्राष्ट्रिय महिला दिवस हाम्रो बाणगंगा नगरपालिकामा पनि मनाउने जुन यो राम्रो कामको थालनी पहिल्यैबाट भएको हो र हामीले नगरपालिकाले गत साल पनि हाम्रा विभिन्न विधाबाट श्रमिकहरूलाई, अटो चालकज्यूहरूलाई सबैलाई सम्मान गर्नुभएको थियो। त्यो एकदमै सराहनीय छ र एकदमै अर्थपूर्ण छ, जसले हिजोको भन्दा आज अलिकति वृद्धि भएको छ। अझै महिलाहरूले चाह्यो भने जे पनि गर्न सक्छन् भन्ने कुराको जगजाहेर हाम्रा आदरणीय दिदीबहिनीहरूले भर्खरै हामीलाई देखाउनु भएको छ। उहाँहरू सम्मानित भएर हामीसँगै माझमै हुनुहुन्छ।
संविधानमा प्रदत्त गरेका व्यवस्थाहरू छन्। संविधानले त्यो अधिकारका कुराहरू दिएको छ, मौलिक अधिकारका कुराहरू दिएको छ, सामाजिक न्यायका कुराहरू दिएको छ, समानताका कुराहरू दिएको छ। अब त्यसलाई हामीले कतिको व्यवहारमा उतार्न सक्यौँ, लागू गर्न सक्यौँ, त्यसमा निर्भर गर्छ। मलाई अत्यन्त अहिले भर्खरै महिला श्रमिकको तर्फबाट एकजना बहिनीले यहाँ चाहिँ आफ्ना भनाइराख्नुभयो। वास्तवमै एउटा त्यही काम गर्ने मिस्त्रीले 1000 रुपियाँ उहाँको चाहिँ ज्याला छ, दैनिक ज्याला, तर उहाँहरूको महिलाहरूको चाहिँ 500 रुपियाँ ज्याला हुन्छ। अब यसमा एकातर्फ त समाजले नै त्यो खालको विभेद अथवा डिस्क्रिमिनेसन गरेको भेटिन्छ भने अब महिलाहरूले पनि त्यो लेबर होइन, म अब चाहिँ मिस्त्रीकै काम गर्छु भनेर उहाँहरूले करनी समाउनु पर्यो, रुसाक समाउनु पर्यो र आफूले चाहिँ त्यसमा पनि क्षमता अगाडि चाहिँ सार्नु पर्यो। अहिले चाहिँ हाम्रो रिक्सा चालक बहिनीको पनि त्यत्तिकै त्यस्तै एउटा हामीले उदाहरण सिक्ने हो। उहाँले रिक्सा चलाउनु भएको छ, यति धेरै युवाहरूको बिचमा रिक्सा चलाउनु भएको छ। पुरुषहरूले गर्ने कामहरू हामीले केमा चाहिँ गर्न नसक्ने छ त, कुन चाहिँ काम चाहिँ हामीले गर्न नसक्ने छ त भन्ने कुराहरूको पहिचानसहित हामी पनि अब अगाडि आउनु पर्यो र त्यसैमा हामीले पनि अधिकार खोज्छौँ, हामीले पनि त्यो अधिकारलाई चाहिँ हाम्रो समान हैसियत होइन त्यो कुराहरू हुनसक्छ। त्यस्तै सम्पत्तिमा अधिकारका कुराहरू राज्यले नै, मुलुकी ऐनले नै राज्यले व्यवस्था गरेको छ।
जति पनि नियम कानुन बने तापनि हामीले अझै चाहिँ उही कागजमा मात्र सीमित छ, हामीलाई व्यवहारमा चाहिँ छैन। त्यो हामी सबैले महसुस गरेकै कुरा हो, यो सबैले मान्नुपर्ने कुरा हो। किनभनेदेखि अब हुन त अब हाम्रो यत्रो आन्दोलनले गर्दाखेरि हामीले 33% मात्रै चाहिँ हक अधिकार पाएको होइन, पाएको भन्ने कुरा छ। अब हामीले त्यति 33% मात्रै हुन्न, किनभनेदेखि हाम्रो नेपालमा यो एउटा सङ्ख्याका हिसाबले पनि हामी महिलाहरू त बढी छौँ नि त, होइन र? हामी सङ्ख्याको हिसाबले पनि बढी भएको कारणले गर्दा हामीलाई बढी अधिकार चाहिन्छ भन्न खोजे त होइन फेरि है। त्यस्तो अब बढी अधिकार चाहिन्छ भन्ने कुरा त्यसमा चाहिँ कुनै उसै छैन, हामीलाई कुनै शङ्कै छैन। हामीलाई चाहिँ जुन मानव भएर जन्मिसकेपछि हामीले पाउन पर्ने चाहिँ हाम्रो अधिकार पाउन पर्छ भन्ने मात्रै हाम्रो भनाइ हो।
सम्पूर्ण रूपले महिलाहरूले हक, सम्पूर्ण रूपले महिलाहरूले न्याय पाएका छन् त? त्यो पक्कै पनि होइन। किनभने आज पनि दूर दराजमा महिलाहरू सुत्केरी हुन नसकेर प्रसव पीडामा छटपटाइरहेर मरिरहेका हुन्छन्। आज पनि कैयन बालबालिकाहरू बलात्कार हुन्छन्। आज पनि सक्षम भइरहेका महिलाहरूलाई पनि उनीहरूलाई चाहिँ स्थान र अवसर पाउनको निम्ति लड्नुपर्छ र अनेक बहानामा महिलाहरूलाई चाहिँ पछाडि पारिन्छ। आज पनि हाम्रो समाजमा महिलाहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक नै छ। यसो भनिरहँदा विश्व दुनियाँमै महिलाहरूलाई चाहिँ नि हेर्ने दृष्टिकोण फरक भएरै र उनीहरूलाई चाहिँ अन्याय भएरै त्यो न्यायका निम्ति लडिरहेको दिनको रूपमा चाहिँ नि यस दिनलाई चाहिँ नि मनाइएको हो। र समग्रमा भन्नुपर्दा आधा हिस्सा ढाकेका, नेपालको हकमा आधा हिस्सा ढाकेका महिलाहरू अझै पनि हामी त झन् अत्यन्तै दयनीय अवस्थामा छौँ। तर पनि देशमा धेरै परिवर्तनहरू भए, महिलाहरूले त्यस्तो खालको एउटा चाहिँ न्याय पाउनुभयो। यो देशमा महिला राष्ट्रपति हुनुभयो। राष्ट्रपति मात्र होइन, राष्ट्रपति सँगसँगै न्यायाधीश र सभामुख पनि हुनुभयो। यो गर्वको कुरा हो र हामी अझै पनि हामीले हाम्रा आन्दोलनहरू कतिपय अवस्थामा हामी जहाँ थिचिएका हुन्छौँ, जहाँ मिचिएका हुन्छौँ, त्यहाँ बोल्नुपर्ने कुराहरू, त्यहाँ आफ्ना अडानहरू राख्नुपर्ने हुन्छ र हामीले राखी पनि रहन्छौँ, किनभने हामी आजका महिला हौँ, हामीले अन्याय अत्याचार सहन सक्दैनौँ।
विशेष भनेको चाहिँ हामी श्रमिक महिलाहरूलाई जसरी सम्मान गर्दै गर्दा ती महिलाहरूको श्रमलाई पनि हामीले कदर गरेर एउटा कदर गर्ने स्थान रहेछ भन्ने एउटा जुन एउटा महसुस भयो, एकदमै यसले सकारात्मक सन्देश चाहिँ ती श्रमिक महिलाहरूमा पुर्याएको छ। सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ 115औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै गर्दा अझै पनि कहीँ कतै ती महिलाहरूले आफ्नो अधिकार, आफ्नो आवाज सम्बन्धित ठाउँमा पुर्याउन सक्नु भएको छ कि छैन भनेर हामी ती दिदीबहिनीहरू, हामी ती नारीहरू जो एउटा परिवर्तनको मार्गमा हिँडिरहेका छौँ, जसले केही न केही गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्था, सिद्धार्थ सामाजिक विकास केन्द्र साथै विभिन्न सङ्घ संस्थामा जोडिँदै गर्दा आफू मात्र होइन कि आफूभन्दा पछाडि रहनुभएका ती दिदी महिलाहरूलाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ र उहाँहरूको अधिकारलाई चाहिँ हामीले हनन हुन दिनुहुन्न भन्ने कुरामा चाहिँ हामी एकदमै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अधिकार खोज्दै गर्दा हामी दिदीबहिनीहरूले पनि आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी के हो भन्ने कुरालाई पनि मनन गर्नुपर्छ।
श्रमिक महिलाहरूको सम्मान एवं उत्थानका लागि बाणगंगा नगरपालिकाले लिएको यो पहल प्रशंसनीय भएको सहभागीहरूको भनाइ थियो। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने नाराका साथ आयोजना गरिएको कार्यक्रमको सञ्चालन महिला बालबालिका शाखा प्रमुख सुशीला पन्थीले गर्नुभएको थियो भने स्वागत मन्तव्य भगवती शर्मा आचार्यले गर्नुभएको थियो। बाणगंगा नगरपालिका महिला तथा बालबालिका शाखाको आयोजनामा सम्पन्न कार्यक्रम सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था, बिहानी उद्यमी महिला सहकारी र सिद्धार्थ सामाजिक विकास केन्द्रको समन्वयमा सम्पन्न भएको हो।
कार्यक्रम पालिका सरोकारमा आज हामीले बाणगंगा नगरपालिकाले गरेको 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सम्बन्धी कार्यक्रमबारे प्रस्तुत गरेका थियौं। दर्शकबिन, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसका लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाषलाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती न्यौपाने पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।